बाढी पहिरो आउन लागेको दुई सातापछि नेपाली कंग्रेसका सांसद मिनेन्द्र रिजालले पेश गरेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल सुरु भएको हो। छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले सरकारले बाढी र डुबानमा परी घरबार विहीन भएकालाई उचित वासस्थान र तत्काल राहतको व्यवस्था गर्न नसकेको आरोप लगाए। उनले तराईका जिल्लामा वर्षेनी हुने डुबानको दीर्घकालीन समस्या समाधानका लागि कूटनीतिक पहल गर्न आग्रह गरे।
भारतले नेपाललाई दोष, नेपालले भारतलाई दोष दिने कुरा जुन उठेको छ, यसमा चाहिँ नि भारतसँग कूटनैतिक तौरमा कुरा गरेर चाहिँ नि यो कुराको सदाको लागि यो समस्या समाधान गर्नुपर्छ। होइन भनेदेखिलाई यो एक लाख गाली गर्ने समस्या भन्ने समाधान हुनेवालै छैन यो।
राष्ट्रिय जनता पार्टी नेपालले बाढी पहिरो र डुबानबाट पीडित जनतालाई तत्काल उद्धार र राहतको उचित व्यवस्था गर्न सरकारसँग माग गरेको छ। राजपाका संयोजक राजकिशोर यादवले तराईमा हुने सधैँ डुबानको समस्या समाधान गर्न पूर्व तयारी गर्न नसकेको भन्दै सरकारप्रति आक्रोश पनि व्यक्त गरे।
हामी यता दौडिरहेको छौँ, उता दौडिरहेको छौँ र एउटा झारो टार्ने जस्तो गरी हामी चाहिँ काम गर्छौँ। मलाई लाग्छ यसले हामी सही निष्कर्षमा पुग्न सक्दैनौँ।
प्रस्तावको कंग्रेसकै पुष्पा भूषाल र राजपाका राजकिशोर यादवले समर्थन गरेका छन्। प्रस्ताव प्रस्तुत गर्दै कंग्रेसका सांसद रिजालले उद्धार, राहत र पुनर्स्थापनका कामलाई प्रभावकारी बनाउनु पर्ने बताए।